एउटै मान्छेमा सीमित रह्यो मेरो इच्छा, मेरो चाहना, मेरो सपना अनि मेरो माया। यदि तिमी मेरो हुन सक्दैनौ भने हुनु तिमी उसैको जसको तिमी हुन चाहन्छौ। गाह्रो होला मलाई, तर म मनलाई बुझाउने छु। तिम्रो खुसीको लागि म मुस्कुराउने कोसिस गर्नेछु। अरूको कारण कैयौँचोटि दुखेको यो मनले झनै अरूको दुखाइको कारण यो कसरी बन्न सक्थ्यो होला र? अरूलाई कसरी सुनाऊ म मेरा मनका पीडाहरू, जब तिमीले नै बुझ्न सकेनौ भने अरूले त झन् पक्कै नाटक सम्झिनेछन्। छनलाई त कति हो कति छन् मान्छेहरू मेरो वरिपरि, तर आफ्नो भन्ने कोही छैन। भन्नलाई कति हो कति बातहरू छन्, सुनिदिने त छन्, तर बुझिदिने कोही छैन। अरूकै भाग्यमा लेखिएको रहेछौ तिमीलाई, मेरो भाग्यमा त मात्र माया गर्न लेखिएको रहेछ। भाग्यमा नभएकाहरू दिलमा साँच्चीकै कहिले नसकिने गरी गाडिएर बस्दो रहेछ। खै देखाउन जानिन कि जताउन, माया त अथाह थियो, त्यो पनि तिम्रै लागि मात्र थियो। तिमीले बुझ्न सकेनौ कि बुझ्नै चाहेनौ। आधी रातमा आँखा खुल्यो त तिमी याद आयौ। अझै पुरै जिन्दगी बाँकी छ कटाउन, त्यो पनि तिमी बिना। कहिलेकाहीँ सोच्ने गर्छु तिमीसँग मिल्नु एक अकल्पनीय घटना थियो या तकदिरमा लेखिएको लेखान्त। किनकि जति तिमीलाई चाहे उति त आफ्नो बारेमा पनि सोचेको थिइनँ मैले। तिमीसँग बिताएको हरेक पलले केही न केही सिकाए। कहिले मुस्कुराउनु त कहिले चुपचाप पीडा लुकाउनु। आज तिमी साथमा छैनौ, तर तिम्रो महसुस सधैँ मेरो साथमा हुन्छन्। तिम्रो यादले गिज्याउँछ जो सबैको आफ्नो थियो, आज सबैदेखि अन्जान बनेको छ। जिन्दगी चाहे जति सुकै बदलियोस्, तर तिमी मेरो थियो, यो हक कसैले खोस्न सक्दैन। न कुनै गुनासो छ तिमीसँग, न कुनै रिस। कुनै दिन याद आए मेरो सम्झिनु, कोही एक त थियो मलाई आफ्नो प्राणभन्दा ज्यादा चाहने भनेर। हामी जे बाँचिरहेको छौँ त्यो यथार्थ हो, अनि जे जिउन चाहन्छु त्यो कल्पना। यथार्थ भन्छ जे छ जस्तो छ, बस त्यो त्यही हो। कल्पना भन्छ भोलि अझ राम्रो हुनेछ। खराब थिइनँ म, बस साबित गर्न सकिनँ। तिमी याद आउनेछौ यसमा पुरा विश्वास थियो, तर यति धेरै याद आउनेछौ अन्दाज नै थिएन।
यो कलियुग हो, यहाँ साँचोलाई धोका अनि झुटलाई मौका दिने गरिन्छ। प्रार्थना गर्नु दम त्यस्तरी निस्कोस् जसरी तिम्रो दिलबाट म निकालिएको थिएँ। केही बातहरू यस्ता हुन्छन्, न कहीँ बताउन सकिन्छ न त भुल्नै सकिन्छ। आँसु पुस्ने हातभन्दा आँसु नझार्ने कारण बन्नु ठुलो कुरा हो। भरोसा त्यस्तो धागो हो, एकपटक टुट्यो भने फेरि जोडिएला, तर जोडिए पनि गाँठो रहिरहन्छ। मायामा दूरी होइन, विश्वास ठुलो कुरा हो। जीवनमा सबै कुरा पाइन्छ, तर हराएको विश्वास कहिले फर्किँदैन। प्रेम त्यस्तो फूल हो जसलाई सम्हालेर राखे जीवनभर सुगन्ध दिन्छ। सम्झनामा बाँचेको मान्छे कहिले मर्दैन। जीवनमा गल्ती नगर्ने होइन, गल्ती स्वीकार गर्ने बानी राख। प्रेम त्यस्तो गीत हो जसलाई हरेक दिलले आफ्नै तरिकाले गाउँछ। जीवनलाई सरल बनाऊ, किनकि जटिल त समय आफै छ। पढेर होइन, परेपछि बुझिन्छ जिन्दगी के हो भनेर। मैले गरेको सबैभन्दा कठिन काम त्यो थियो जो बिना म आफूलाई कल्पना गर्नै सक्दिनँ थिएँ। उसैलाई मैले जान दिएको थिएँ। केही मान्छेहरू कसैले छोडेर गएपछि जहाँको त्यहीँ रहन्छ, जहाँ उसलाई छोडेर गएको हुन्छ न अगाडि बढ्न सक्छ न त पछाडि फर्कनै सक्छ। उही मोडमा, उही गल्लीमा, बस चुपचाप यादको सहारामा। केही मान्छेहरू हाम्रो जीवनको किताबको पुरै अध्याय त हुने गर्दैन, तर एक पङ्क्ति हुने गर्छ जुन गहिरो अनि अर्थपूर्ण हुने, जुन गहिरो अनि अर्थपूर्ण हुने गर्छ, जसमा हुने गर्छ स्मृतिका अन्डरलाइनहरू। बुझ्न मन लागेको छ, दुःख देखेर छोडेर गएकाहरू सफलताले छुँदा फर्केर आउँछन् होला त। तिमीले त्यो मोडमा छोडिदियो जहाँ लाग्थ्यो तिमी छौ त, के को दुःख के को पीर। जब आफ्नो नै आफ्नो दुश्मन बनिदिन्छ तब हरेस खाएको मान्छे कहाँ जाओस्। घरको आँगन नै बिरानो लागे तब आफ्नै छायाले पनि साथ छोडिदिन्छ। मैले निकै ढिला गरेँ तिमीलाई आजाद छोड्न, र विश्वास गर मैले यो पनि बडो मुस्किलका साथ गरेको थिएँ। उसको लगाव सकियो, मेरो अझै जीवित नै छ। उसलाई ममा मोह थियो अनि मलाई उसँग प्रेम थियो।